सूचना प्रविधि क्षेत्रबाट अहिलेको 1 अर्ब 50 करोड डलरको निर्यातलाई 10 वर्षभित्र 30 अर्ब डलर पुर्याउने लक्ष्य रास्वपाले राखेको छ। आइटी क्षेत्रबाट मात्र 5 लाख रोजगारी सिर्जना गर्ने घोषणा गरिएको छ। सन् 2035 सम्म प्रति व्यक्ति विद्युत खपत 1500 किलोवाट पुर्याउने रास्वपाले आफ्नो प्रतिज्ञा पत्रमा जनाएको छ। एक दशकमा 30,000 मेगावाट विद्युत जडित क्षमता हासिल गर्ने महत्वाकांक्षी लक्ष्य पनि उसले राखेको छ। यसका लागि भूमि, वन, वातावरणमा विद्यमान कानुन परिमार्जन गर्ने रास्वपाको घोषणामा उल्लेख छ। कर्णाली र सुदूरपश्चिममा पर्यटकीय विकास केन्द्रित गर्ने योजना बनाएको रास्वपाले पर्यटकको प्रति वर्ष खर्च 5 वर्षभित्रै दोब्बर बनाउने भनेको छ। नेपाल वायुसेवा निगममा 51% मात्र सरकारको स्वामित्व राखी बाँकी निजीकरण गर्ने घोषणा रास्वपाले गरेको छ। लामो दूरीका बस सेवा रहेको सिन्डिकेट र कार्टेलिङ पूर्ण रूपमा अन्त्य गर्ने भनेको छ। मुख्य सहरी क्षेत्रमा प्रदूषणबाट मुक्त राख्न बाइपास सडक अवधारणा ल्याएको छ। नेपालको यातायात प्रणालीमा दीर्घकालीन परिवर्तन ल्याउने विस्तृत अध्ययनका आधारमा रेलमार्ग विस्तारको 50 वर्षीय गुरु योजना बनाउने भनेको छ। सडक र रेलमार्ग निर्माणको योजना पनि घोषणापत्रमा छ।